नमस्कार, म राम गुप्ता र तपाईहरुले मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। फेरि पनि आज हामी डिस्कस गर्छौँ यो इम्युनिटी पार्ट 2। हामीले इम्युनिटी पार्ट 1 मा डिस्कस गरेका छौँ, त्यसमा धेरै कुरा इन्नेट र एक्वायर्ड इम्युनिटीको टाइपहरूको बारेमा डिस्कस गऱ्यौँ भने आज हामी डिस्कस गर्छौँ यो लिम्फोसाइटको टाइप्स, जुन टी सेल र बी सेल हुन्छ, यसमा धेरैलाई कन्फ्युजन हुन्छ, यसको बारेमा डिस्कस गर्छौँ। सँगै हामी एन्टिबडीहरूको टाइपहरू आइजिजिएएमइडी भन्छ, यसको बारेमा पनि डिस्कस गर्छौँ। सो सुरु गरौँ हामी लिम्फोसाइट्सको टाइपबाट। लिम्फोसाइट्स, टाइप्स अफ लिम्फोसाइट भन्दा नि पहिला त यो लिम्फोसाइट भनेको के हो भने तपाईँले थाहा नै होला। लिम्फोसाइट भनेको एउटा डब्लुबिसीको टाइप हो। डब्लुबिसी भनेको व्हाइट ब्लड सेल, जुन हाम्रो डिफेन्सको लागि हुन्छ हाम्रो बडीमा, त्यसको टाइप हो एउटा लिम्फोसाइट। र लिम्फोसाइट कुन टाइप हो भने एग्रानुलोसाइट हो, एग्रानुलोसाइट हो। एग्रानुलोसाइटमा एउटा लिम्फोसाइट र एउटा मोनोसाइट पर्छ, लिम्फोसाइट र मोनोसाइट पर्छ। त्यसमा पनि अब लिम्फोसाइटको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ। लिम्फोसाइटको टाइप के हो र यसमा के के काम हुन्छ त्यो हामी हेर्छौँ। सो लिम्फोसाइटमा दुईवटा टाइप हुन्छ, एउटा टी लिम्फोसाइट भन्छ र एउटा बी लिम्फोसाइट भन्छ। टी सेल र बी सेल भन्छ, बी सेल भन्छ र यसको बारेमा हामी डिस्कस गर्छौँ। टी लिम्फोसाइट भनेको के हो भने अथवा टी सेल भन्छ अथवा टी लिम्फोसाइट। टी सेल भनेको के हो भने यो टी सेल किन नाम यसको पर्यो भने यो चाहिँ थाइमसमा म्याचुरेसन हुन्छ। यसको म्याचुरेसन कहाँ हुन्छ, यो म्याच्योर कहाँ हुन्छ? थाइमस सेलमा, थाइमस ग्ल्यान्डमा म्याच्योर हुन्छ। थाइमस ग्ल्यान्ड हुन्छ नि त हाम्रो इन्डोक्राइन ग्ल्यान्ड, त्यहाँ यसको म्याचुरेसन मात्रै हुन्छ। फेरि तपाईँलाई धेरै कन्फ्युजन हुन्छ यहाँ। म्याचुरेसन कहाँ हुने हो यसको? थाइमस ग्ल्यान्डमा। तर ओरिजिनेट कहाँबाट हुने हो? बोन म्यारोबाट। फेरि बोन म्यारोबाटै ओरिजिनेट हुने हो। बन्ने कहाँ हो? बोन म्यारोमा। तर फेरि आएर पछि गएर म्याच्योर कहाँ हुने हो? थाइमस ग्ल्यान्डमा। यो टी सेल, त्यसैले यसको नाम के पर्यो? टीबाट, थाइमस ग्ल्यान्डबाट टी सेल पर्यो, यसको टी लिम्फोसाइट पर्यो। तर बी लिम्फोसाइट भनेको यो ओरिजिनेट पनि बोन म्यारोमै हुन्छ र यसको म्याचुरेसन पनि बोन म्यारोमै हुन्छ। म्याचुरेसन कहाँ हुन्छ? बोन म्यारोमै हुन्छ र ओरिजिनेट पनि बोन म्यारोमै हुन्छ। त्यसैले यसको नाम बी सेल पर्यो। बी सेल भनेको बर्सा हो, बर्सा पनि भन्छ, बी भनेको बर्सा पनि भन्छ, यसलाई बर्सा डिराइभ्ड लिम्फोसाइट भन्छ। सो यो बी सेल र टी सेल किन नाम पर्यो त्यो तपाईँले बुझ्नुभएको होला। टी सेल भनेको थाइमस ग्ल्यान्डमा म्याचुरेसन भएकोले यसलाई के भन्छ? टी सेल भन्छ अथवा टी लिम्फोसाइट भन्छ। र बर्सा अथवा बी बोन म्यारोमा म्याचुरेसन भएकोले के भन्छ? बी सेल भन्छ। सो यो ओरिजिनेसन तपाईँले बुझिसक्नुभयो। अब अगाडि हामी हेर्छौँ। अब अगाडि के छ भने it acts as active immunity। यो एक्टिभ इम्युनिटी भनेको के हो भने यो टी लिम्फोसाइट अथवा बी लिम्फोसाइट, लिम्फोसाइट भनेको केमा काम गर्ने हो? As a active immunity, active immunity अथवा acquired immunity, active immunity। Active immunity मतलब यसले एन्टिबडी आफै बनाउँछ बडीले, यसमा एन्टिबडी आफै बनाउँछ, प्यासिभ दिने होइन, यसमा एन्टिबडी बडीले आफै बनाउने हो। मैले हिजो डिस्कस गरेको थिएँ एक्टिभ र प्यासिभको मिनिङ के हो, एक्टिभ र प्यासिभको मिनिङ के हो। एक्टिभमा के हुन्छ भने बडीले आफै एन्टिजेन बाहिरबाट आउँछ र त्यसको विरुद्धमा बडीले आफै एन्टिबडी बनायो भने त्यसलाई के भन्छ? एक्टिभ इम्युनिटीमा एक्टिभ इम्युनिटी भन्छ। यहाँ लेखिया पनि छ acquired after exposure to antigen। एन्टिजेनको exposure भइसकेपछि जुन इम्युनिटी बन्छ त्यसले एक्टिभ इम्युनिटी भनिन्छ र एक्टिभ इम्युनिटीको रूपमा यो टी सेल र बी सेलले काम गर्ने हो। यसले अरू पनि के भन्छ? थाइमस लिम्फोसाइट भन्छ। थाइमस लिम्फोसाइट किन भन्छ भने यो थाइमस ग्ल्यान्डमा के भइरहेछ? म्याचुरेसन भइरहेछ मात्रै, फेरि ओरिजिनेसन अथवा फर्मेसन कहाँ भइरहेछ? बोन म्यारोमै भइरहेछ टी सेलको। र यो चाहिँ it plays a role in cell mediated immunity, cellular immunity। यो भन्नुको अर्थ के हो भने जस्तै हाम्रो यो बडी छ, यो बडी छ र यसमा दुईवटा कुरा छ, एउटा यो ब्लड भेसल छ, एउटा यो बाहिरको कुरा भयो, बाहिर भयो र एउटा सेल भयो। यो सबै सेल छ हाम्रो बडीमा, सेल छ र सेलभित्रको कुरालाई के भन्छ? इन्ट्रासेलुलर भन्छ र सेल बाहिर के भन्छ? एक्स्ट्रा सेलुलर भन्छ हो। सो यो इन्ट्रासेलुलरमा यो टी लिम्फोसाइटले काम गर्ने हो, इन्ट्रासेलुलर रेस्पोन्स अथवा सेल मेडिएटेड अथवा सेलुलर, सेलभित्र जुन लिम्फोसाइटले काम गर्छ त्यसलाई के भन्छ? T lymphocyte. र सेल बाहिर कसले होला? अब तपाईँ आफै गेस गर्न सक्नुहुन्छ, सेल बाहिर बी लिम्फोसाइट अथवा एक्स्ट्रा सेलुलरमा कसको रोल हुन्छ? बी लिम्फोसाइटको रोल हुन्छ। सो अब जति पनि हामी यो कुरा गर्छौँ सेलहरूको, त्यो कहाँ काम गरिरह होला? इन्ट्रासेलुलरमा, सेलभित्र काम गरिरह होला। र सेल बाहिर कसले काम गर्छ? बी लिम्फोसाइटले। तपाईँ अब निमोनिक्स याद गर्न सक्नुहुन्छ, जस्तै टी टी भनेको टी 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 यहाँ छ र टी टी भनेको के छ? आई जस्तै छ। यहाँ एउटा थपिदिँदा आई हुन्छ भने एक्स्ट्रा सेलुलरमा यसलाई यहाँ एउटा एड गरिदिँदा बी जस्तै हुन्छ र यो बी लिम्फोसाइट भयो। सो एक्स्ट्रा सेलुलरमा बी लिम्फोसाइट र इन्ट्रासेलुलरमा टी लिम्फोसाइट, यसरी याद गर्ने। र अब यसपछि के छ भने रेस्पोन्सिबल कहाँ हुन्छ टी लिम्फोसाइट र बी लिम्फोसाइट? तपाईँले बुझिसक्नुभयो। टी लिम्फोसाइट कहाँ हुन्छ? इन्ट्रासेलुलरमा। टी लिम्फोसाइट इन्ट्रासेलुलरमा हुन्छ। इन्ट्रासेलुलरमा जस्तै सेलको भित्र कुनै भाइरस गयो अथवा क्यान्सर सेलहरू भयो, क्यान्सर सेलहरू पनि इन्ट्रासेलुलरमै पर्यो। त्यस्तै ट्रान्सप्लान्टेड टिस्यु रिजेक्सन, यो टिस्युले रिजेक्ट गरिदियो सेलले। सो यो सबैको विरुद्धमा कसले काम गर्छ? टी सेलले आफ्नो डिफेन्स मेकानिजम सो गर्छ। कसरी सो गर्छ, त्यो हामी टाइपमा हेर्छौँ। सो यो इन्ट्रासेलुलर हो, तपाईँले बुझ्नुभएको होला। र इन्ट्रासेलुलर भनेको अरू नै के हो? सेल मेडिएटेड हो। र एक्स्ट्रा सेलुलरमा कसले काम गरिरह होला? बी लिम्फोसाइटले, बी सेलले। त्यो हामी अगाडि डिस्कस गर्छौँ। सो यो तपाईँले मिनिङ बुझ्नुभएको होला। मिनिङमा के के याद गर्नुपर्ने छ भने ओरिजिनेट कहाँ हुन्छ, फर्मेसन कहाँ हुन्छ? बोन म्यारोमा। म्याचुरेसन कहाँ हुन्छ? थाइमसमा। यो एक्टिभ इम्युनिटी सो गर्छ, मतलब यो एन्टिजेन आएपछि मात्रै यो इम्युनिटी सो गर्छ। त्यसपछि एडाप्टिभ इम्युनिटी, मतलब त्यही adaptive immunity, first response in adaptive immunity अथवा एक्वायर्ड इम्युनिटी भन्छ यसलाई। एडाप्टिभ इम्युनिटी अथवा एक्वायर्ड इम्युनिटीमा यसले पहिला सो गर्छ। यो प्यासिभ, सरी, के भन्छ, इन्नेट इम्युनिटीमा हुँदैन। इन्नेट इम्युनिटीमा यो टी सेल हुँदैन, एक्वायर्ड इम्युनिटीमा हुन्छ। त्यस्तै it plays a role in cell mediated अथवा इन्ट्रासेलुलर। सेल मेडिएटेड अथवा इन्ट्रासेलुलर दुवै एउटै कुरा हो। सेलको भित्र कुनै पनि इन्फेक्सन, प्याथोलोजी भइरहेछ भने त्यहाँ कसले काम गर्ने हो? टी लिम्फोसाइटले अथवा टी सेलले। अब कसरी काम गर्ने हो, त्यो हाम्रो टाइपबाट बुझ्छौँ। यसको टाइप कतिवटा हुन्छ भने चारवटा टोटल टाइप हुन्छ। चारवटा टोटल टाइप हुन्छ टी लिम्फोसाइटको अथवा टी सेलको। कुन कुन हुन्छ? Helper T cell, cytotoxic T cell, suppressor T cell र मेमोरी टी सेल। यो चारवटाले के के काम गर्छ, त्यो हामी अहिले हेर्छौँ। हेल्पर टी सेलले के गर्छ भने, हेल्पर टी सेलको काम के हो भने it helps in activation of cytotoxic T cells। यो जुन साइटोटक्सिक टी सेल्स छ नि, यसको एक्टिभेसन गर्छ। अब यो साइटोटक्सिक टी सेल के काम गर्छ, हामी अगाडि हेर्छौँ। सो पहिला यो हेल्पर टी सेलले, हेल्पर टी सेल नामै चाहिँ हेल्पर, सो हेल्प गर्ने होला। के केमा हेल्प गर्छ भने एउटा त साइटोटक्सिक टी सेललाई एक्टिभेट गर्छ, एउटा बी सेललाई पनि हेल्प गर्छ। के को प्रोडक्सनमा? एन्टिबडीको प्रोडक्सनमा। यो बी सेलले एन्टिबडी प्रोडक्सन गर्छ, त्यो हामी अगाडि हेर्छौँ। पहिला यति बुझ्नु, बी सेल, यो हेल्पर टी सेलले के गरिरहेछ? यो बी सेललाई एन्टिबडी प्रोडक्सनमा हेल्प गरिरहेछ। त्यस्तै साइटोटक्सिक टी सेलको एक्टिभेसनमा हेल्प गरिरहेछ। साइटोटक्सिक टी सेल यसको अर्को टाइप हो, त्यो अगाडि हामी हेर्छौँ। र यही हेल्पर टी सेललाई के पनि भनिन्छ? CD4+ भन्छ। CD4+, CD4+। र यदि तपाईँ एचआइभी पढ्नु भएको छ, अलिकति पनि पढ्नु भएको छ भने एचआइभीले कसले एफेक्ट गर्ने हो? यही CD4 सेललाई एफेक्ट गर्ने हो। CD4 सेललाई के गर्ने हो? टार्गेट गर्ने हो एचआइभी इन्फेक्सनले। सो त्यसैले यो हेल्पर टी सेल के को लागि पनि इम्पोर्टेन्ट छ? एचआइभीको भाइरल लोड कति छ, एचआइभीको भाइरल लोड कति छ, त्यो हेर्नको लागि के इम्पोर्टेन्ट छ? यही हेल्पर टी सेल इम्पोर्टेन्ट छ। सो हेल्पर टी सेलको तिनवटा मेन काम, एउटा एन्टिबडी प्रोडक्सनमा हेल्प गर्ने बी सेललाई, अर्को एक्टिभेसन गर्ने साइटोटक्सिक टी सेललाई र अर्को भाइरल लोड पत्ता लगाउने एचआइभीमा इन्फेक्सनमा। किनभने एचआइभी इन्फेक्सनले कसलाई एफेक्ट गर्छ? CD4 सेललाई, CD4+ सेललाई एफेक्ट गर्छ। हेल्पर टी सेल सक्यो। अब cytotoxic T cell। Cytotoxic T cell भनेको के हो भने provides protection against intracellular pathogens। जुन भित्रको इन्ट्रासेलुलर प्याथोजेन्स छ, जस्तै इन्ट्रासेलुलर प्याथोजेन्समा जस्तै एचआइभी भयो अथवा टिबी भयो, जति पनि इन्ट्रासेलुलर सेलको भित्र एफेक्ट गरिरहेछ जुन जुन अर्गानिजमहरूलाई, त्यसलाई साइटोटक्सिक अथवा मार्ने काम कसले गर्छ? साइटोटक्सिक टी सेल्सले गर्छ। Kills virus infected and cancer cells directly। जस्तै यो सेललाई एफेक्ट गर्छ, सेललाई एफेक्ट गर्छ कुनै भाइरसले अथवा क्यान्सरले भने यो सेललाई किल गरिदिन्छ यो साइटोटक्सिक टी सेलले। साइटोटक्सिक हेर्नु त नामैमा छ, साइटो प्लस टक्सिक। साइटोटक्सिक भनेको साइटो भनेको सेल र टक्सिक भनेको किल गर्नु। सो कि सेलैलाई किल गरिदिन्छ।
सेललाई के गरिदिन्छ? किल गरिदिन्छ। कुन सेललाई? जसलाई एफेक्ट गरेको छ भाइरसले अथवा क्यान्सरले, त्यस्तो सेललाई मात्रै। फेरि सबै नर्मल सेललाई होइन, नर्मल सेललाई किल गर्दैन। कस्तो सेललाई किल गर्छ? यस्तो सेललाई, साइटोटक्सिक, जसमा कि भाइरसले अथवा क्यान्सरले एफेक्ट गरेको छ। सो साइटोटक्सिक टी सेलको मिनिङ पनि बुझ्नुभयो, हेल्पर टी सेलको त बुझिसक्नुभयो। अब suppressor T cell, suppressor T cell भनेको के हो भने, सप्रेसर टी सेल भनेको के हो भने involved in autoimmune disease if overactive, maintain autoimmune tolerance। Involved in autoimmune disease if overactive र involved in autoimmune tolerance। So यो भनेको के हो भने जस्तै हाम्रो कुनै कुनै बेला हाम्रो बडीले, हाम्रो बडी जस्तै एकछिन, जस्तै सरी, यो एउटा सेल छ, मतलब यो एउटा सेल छ र यो एउटा हाम्रो बडीको यो एउटा इम्युनिटी छ, यो एउटा इम्युनिटी छ। सो यो कुनै कुनै बेला हाम्रो बडीको आफ्नै इम्युनिटीले हाम्रो बडीको आफ्नै सेललाई किल गर्न थाल्छ, एफेक्ट गर्न थाल्छ। यो फिनोमिननलाई के भन्छ? Auto immunity. Auto immunity मतलब आफ्नै इम्युनिटीले आफैलाई हार्म गरिरहेछ। सो यस्तो बेला यो जुन इम्युनिटी छ नि, जो आफैले आफैलाई हार्म गरिरहेछ, मतलब हाम्रै बडीको इम्युनिटीले हाम्रै बडीको सेललाई हार्म गरिरहेछ भने यो फिनोमिननलाई के भन्छ? Auto immunity. र कुन इम्युनिटीले हार्म गरिरहेछ? यो इम्युनिटीले। सो यो इम्युनिटीलाई सप्रेस गर्ने काम के गर्छ, कसले गर्छ? सप्रेसर टी सेलले गर्छ। सप्रेसर टी सेलको काम के हो? अटो इम्युनिटी जुन बेला भइरहेछ त्यो बेला अटो इम्युनिटीलाई सप्रेस गर्ने काम के कसले गर्छ? सप्रेसर टी सेलले गर्छ। र मेन्टेन अटो इम्युन टोलरेन्स, यही सरी मेन्टेन इम्युन टोलरेन्स र यही टोलरेन्स मतलब टोलरेन्समा लिएर आउँछ, टोलरेट गर्छ, यो अटो इम्युनिटीलाई टोलरेन्समा लिएर आउँछ भन्नुको अर्थ बुझ्नुभएको होला तपाईँले। सो सप्रेसर टी सेलले के काम गरिरहेछ? सप्रेस गर्ने काम गरिरहेछ। अब यसपछि के छ भने memory T cell. Memory T cell भनेको के हो भने formed after infection or vaccination. Vaccine दिइसकेपछि अथवा इन्फेक्सन आइसकेपछि एउटा मेमोरीको रूपमा रहिरहन्छ जुन सेल, त्यो सेललाई के भन्छ? मेमोरी टी सेल भन्छ। र यदि पछि गएर सेम इन्फेक्सन हाम्रो बडीमा आयो भने यो मेमोरी टी सेललाई आइडेन्टिफाई गर्छ र अरू सेललाई भन्छ कि तपाईँहरू अब आफ्नो काम सुरु गर्नुहोस्। यसरी हुन्छ। जस्तै मिजल्स लागिसक्यो एकपल्ट कुनै बच्चालाई, अनि त्यस मिजल्सको विरुद्धमा एन्टिबडी बनिसक्यो, कुन एन्टिबडी अथवा कुन सेल अथवा कुन सेलले आइडेन्टिफाई गरिसक्यो त्यसलाई? मेमोरी टी सेलले। र मेमोरी टी सेलले आइडेन्टिफाई गरेर राख्छ र फेरि मिजल्सको रिइन्फेक्सन भयो भने मेमोरी टी सेलले त्यसलाई छिट्टै आइडेन्टिफाई गर्छ र भन्छ अरू टी सेलहरूलाई कि तपाईँहरू अब आफ्नो काम सुरु गर्नुहोस्। सो यो मेमोरी टी सेल के हो? पछि गएर रिमेन्स लङ टर्म, लङ टर्मको लागि र faster secondary immune response on re-exposure। Re-exposure भयो भने सेकेन्डरी इम्युन रेस्पोन्सको लागि, फास्टर रिस्पोन्सको लागि लङ टर्मसम्म रहिरहने कुन सेल हो? Memory T cell. तर बुझ्नुपर्ने कुरा के छ भने मेमोरी टी सेल यहाँ पनि छ र मेमोरी टी सेल यहाँ पनि छ भने दुवैमा डिफ्रेन्स के छ? सो दुवैमा डिफ्रेन्स मैले अघि भनिसकेको छु। अघि के भनेको थिएँ भने यो बडी छ हाम्रो, यो बडी छ र एउटा इन्ट्रासेलुलर हुन्छ र एउटा एक्स्ट्रा सेलुलर हुन्छ। सो इन्ट्रासेलुलरमा कुनै पनि फेरि रिइन्फेक्सन भइरहेछ भने त्यसको लागि मेमोरी सेल कुन भयो? यो मेमोरी टी सेल भयो। र एक्स्ट्रा सेलुलरमा भइरह होला भने कुन भयो? मेमोरी बी सेल भयो। यो तपाईँले बुझ्नु पर्यो, मेमोरी टी सेल र मेमोरी बी सेलमा यही बेसिक डिफ्रेन्स छ। अरू मेमोरीको काम त्यही नै, मेमोरीको काम त भइ नै हाल्यो। सो यो चारवटाको टाइप बुझ्नुभएको होला र टी सेल पनि बुझ्नुभएको होला। टी सेल भनेको के हो? थाइमस ग्ल्यान्डबाट अथवा मेच्योर हुने र ओरिजिनेट कहाँबाट? बोन म्यारोबाट। एक्टिभ इम्युनिटी यसले सो गर्छ र यो सेल मेडिएटेड इम्युनिटी हो। यो इम्पोर्टेन्ट छ, सेल मेडिएटेड अथवा सेलुलर इम्युनिटी। यसमा चारवटा टाइप हुन्छ, चारवटा टाइपकै मिनिङ बुझ्नुभयो। अब बी सेल, बी सेललाई के पनि भनिन्छ? बी लिम्फोसाइट किन भनिन्छ भने यो म्याचुरेसन कहाँ भइरहेछ? बोन म्यारोमा भइरहेछ र यसलाई भन्छ ह्युमरल अथवा एन्टिबडी मेडिएटेड इम्युनिटी। यो एन्टिबडी मेडिएटेड इम्युनिटी किन भन्यो अथवा ह्युमरल किन भन्यो भने जस्तै यो एउटा बडी छ, यो एउटा बडी छ र एउटा इन्ट्रासेलुलर छ र अर्को के छ? Extra cellular. Extra cellular भनेको मेनली के हो? हाम्रो ब्लड हो, ब्लड हो अथवा फ्लुइड हो, ब्लड हो अथवा फ्लुइड हो। र फ्लुइडलाई के भन्छ? ह्युमरल भन्छ, ह्युमरल भन्छ। सो यो फ्लुइडमा जुन सेल हुन्छ त्यसलाई के फ्लुइडमा के हुन्छ? एन्टिबडी हुन्छ, सेल हुँदैन, एन्टिबडी हुन्छ, एन्टिबडी हुन्छ। र त्यो एन्टिबडीलाई कसले प्रोडक्सन गर्छ? यही बी सेलले गर्छ। बी सेलमा पनि कसले गर्छ? प्लाज्मा सेलले गर्छ। यदि तपाईँले सोध्यो एन्टिबडी is produced by, अप्सनमा छ बी सेल र प्लाज्मा सेल र बोथ छ, भने बोथ लाउने, तर बोथ छैन भने सकेसम्म प्लाज्मा सेल लाउने, बी सेल। यदि प्लाज्मा सेल पनि छैन भने बी सेल लाउने। सो अब यहाँ के भइरहेछ भने तपाईँले ह्युमरल किन भन्छ त्यो बुझ्नुभएको होला, किनभने ह्युमरल भनेको फ्लुइड हो र फ्लुइडमा के हुन्छ? एन्टिबडी हुन्छ र एन्टिबडी कसले प्रोडक्सन गर्छ? हाम्रो बी सेलमा भएको प्लाज्मा सेलले। सो बी सेल भनेको के हो तपाईँले बुझ्नुभयो, बोन म्यारोबाट डिराइभ मतलब म्याचुरेसन हुने हो र प्रोडक्सन पनि हुने हो। र ह्युमरल किन भन्छ? ह्युमरल भनेको यो कहाँ पाउँछ? फ्लुइडमा पाउँछ। हाम्रो फ्लुइड भनेको एक्स्ट्रा सेलुलर फ्लुइडमा पाउँछ अथवा ब्लडमा पाउँछ ह्युमरल एन्टिबडी। र एन्टिबडी मेडिएटेड किन भयो किन भन्यो भने यहाँ एन्टिबडीको प्रोडक्सन भइरहेछ, एन्टिबडी अथवा इम्युनोग्लोबुलिन्सको प्रोडक्सन भइरहेछ, जुन कहाँ हुन्छ? हाम्रो ब्लडमा हुन्छ एन्टिबडी। माथि एन्टिबडी थिएन, टी सेलमा एन्टिबडी थिएन, यहाँ के छ? एन्टिबडीको प्रोडक्सन भइरहेछ र एन्टिबडीको प्रोडक्सन भइरहेछ जुन कहाँ हुन्छ? एक्स्ट्रा सेलुलर फ्लुइडमा हुन्छ। एक्स्ट्रा सेलुलर फ्लुइडमा जब एक्स्ट्रा सेलुलर फ्लुइडमा ब्याक्टेरिया अथवा प्रोटोजोअल इन्फेक्सन अथवा जुनै पनि इन्फेक्सन आयो भने त्यसको विरुद्धमा हाम्रो एन्टिबडीहरूले काम गर्छ। एन्टिबडीहरूले कसरी काम गर्छ अब त्यो हामी एन्टिबडीको टपिकमा हेर्छौँ। सो पहिला बुझ्नु पर्यो यो एन्टिबडी किन भन्यो, किनभने यो प्लाज्मा सेलमा सरी ह्युमरल मतलब फ्लुइडमा पाइरहेछ र एन्टिबडी मेडिएटेड किन भन्यो भने किनभने यसमा एन्टिबडी हुन्छ र एन्टिबडी कसले प्रड्युस गर्छ? प्लाज्मा सेलले प्रड्युस गर्छ। यसमा बी सेल्सको टाइप कतिवटा हुन्छ? दुईवटा। टी सेल्सको कतिवटा थियो? चारवटा। बी सेल्सको दुईवटा। दुईवटामा कुन हुन्छ? Plasma cells. Plasma सेल्सले के काम गर्ने हो? एन्टिबडीको प्रोडक्सन गर्ने हो। एउटा मात्रै फङ्सन छ यो प्लाज्मा सेल्सको, एन्टिबडीको प्रोडक्सन, र अर्को मेमोरी बी सेल्सको लङ टर्म प्रोटेक्सन राख्ने, एज लाइक यो T cell, T memory cell. तर बी मेमोरी सेल कसको होला? एक्स्ट्रा सेलुलर फ्लुइडको होला, एक्स्ट्रा सेलुलर फ्लुइडको होला। र टी सेल के हुन्छ? इन्ट्रासेलुलर फ्लुइडको मेमोरी राख्छ। यति डिफरेन्स हो। So B cell is basically about antibody production, antibody production and त्यसैले यसलाई के भन्छ? एन्टिबडी मेडिएटेड। र T cell is all about intracellular immune response. सेलभित्रको जति पनि कुरा भइरहेछ त्यो टी सेलले हेर्ने हो। सो टी सेल र बी सेल बुझ्नुभएको होला जस्तो लाग्छ मलाई। अब हामी कुरा गर्छौँ यही जुन प्लाज्मा सेलले एन्टिबडी प्रोडक्सन गरेको थियो, अब एन्टिबडीको बारेमा पढ्नु पर्यो, यति बुझ्नु। सो एन्टिबडी भनेको के हो भने एउटा ग्लाइकोप्रोटिन हो। के हो? Glycoprotein molecule produced by plasma cells. मैले अघि भनिसकेँ, प्लाज्मा सेल्सले प्रोडक्सन गर्छ। प्लाज्मा सेल्स भनेको एक्टिभेटेड बी लिम्फोसाइट, बी लिम्फोसाइटको एउटा पार्ट हो प्लाज्मा सेल्स। प्लाज्मा सेल्सले के प्रोडक्सन गर्छ? एन्टिबडी। एन्टिबडीको नेचर कस्तो हुन्छ? ग्लाइकोप्रोटिन्स। ग्लाइकोप्रोटिन्स भनेको के हो भने यसमा दुईवटा कम्पोनेन्ट छ, एउटा ग्लाइको र एउटा प्रोटिन्स। ग्लाइको भनेको ग्लुकोज अथवा कार्बोहाइड्रेट र प्रोटिन दुवैबाट मिलेर बनेको हुन्छ भने त्यसलाई के भन्छ? ग्लाइकोप्रोटिन। सो हाम्रो एन्टिबडी, तपाईँलाई कसैले भनिरहेको छ एन्टिबडी के हो भने एन्टिबडी एउटा ग्लुकोज र प्रोटिनको मिक्सचर हो अथवा मतलब दुवै मिलेर बनेको हो। के भनेको हो? एन्टिबडी। र antibody it identifies and binds to specific foreign antigens like bacteria, virus, toxins. So यो भनेको के हो भने हाम्रो बडीमा बाहिरबाट एन्टिजेन आयो भने यो एन्टिबडीले यसलाई आइडेन्टिफाई गर्छ र बाइन्ड गर्छ र बाइन्ड गरेर न्युट्रलाइज गर्छ अथवा एन्टिजेनलाई किल गरिदिन्छ। हामीले सुरुमै पढेका थियौँ यो इम्युनिटीको काम के हो, आइदर न्युट्रलाइज गर्ने अर किल गर्ने। पहिला के गर्ने? आइडेन्टिफाई गर्ने। त्यहीँ यहाँ पनि भइरहेछ, आइडेन्टिफाई गर्ने, बाइन्ड गर्ने टु स्पेसिफिक फरेन एन्टिजेन र बाइन्ड गरेर के गर्छ? आइदर किल गर्छ अर न्युट्रलाइज गर्छ। टक्सिन्सहरू छ भने न्युट्रलाइज गरिदिन्छ, ब्याक्टेरिया भाइरस छ भने किल गरिदिन्छ। सो यो बुझ्नुभयो तपाईँले। अब अर्को लाइन के छ भने all antibodies are immunoglobulins but all immunoglobulins are not antibodies. जस्तै अल एन्टिबडिज are immunoglobulins, यो सबै एन्टिबडी हो, सबै इम्युनोग्लोबुलिन्सकै नेचरमा छ। इम्युनोग्लोबुलिन्स भनेको यो ग्लाइकोप्रोटिन्स हो, इम्युनोग्लोबुलिन्सकै नेचरमा छ, तर सबै यो इम्युनोग्लोबुलिन्स एन्टिबडी होइन। भन्नुको अर्थ के हो भने all antibodies are immunoglobulins but all immunoglobulins are not antibodies. जस्तै आइजी यो जुन डी छ नि, यो एन्टिबडी होइन, इम्युनोग्लोबुलिन्स त हो। इम्युनोग्लोबुलिन्स भनेको यो ग्लोबुलिन नेचरमा हुन्छ तर एन्टिबडी होइन। एन्टिबडी यहीँ चारवटा मात्रै छ, एन्टिबडी यहीँ चारवटा मात्रै छ। यो आइजिडी इम्युनोग्लोबुलिन्स हो तर एन्टिबडी होइन। किन होइन त्यो म अगाडि भन्छु, किनभने यो आफैमा काम गर्दैन, यो अरूकोसँग अट्याच भएर मात्रै बस्छ। सो यो म अगाडि पनि भन्छु। सो यो बुझ्नु, अल एन्टिबडिज are immunoglobulins मतलब जति पनि एन्टिबडी यहाँ चारवटा छ त्यो इम्युनोग्लोबुलिन्स हो, तर but not all immunoglobulins are antibody। यो पनि इम्युनोग्लोबुलिन्स हो, तर यो एन्टिबडी चाहिँ होइन भन्नुको अर्थ यो हो। सो अब हामी एक एक गरेर एन्टिबडीको बारेमा हेर्छौँ अथवा इम्युनोग्लोबुलिन्सको बारेमा हेर्छौँ। अब एन्टिबडीमा सुरुमा के छ? आइजिजी छ। आइजिजी भनेको मोस्ट एबन्डेन्ट, सबभन्दा धेरै पाउँछ हाम्रो सेरममा। मोस्ट एबन्डेन्ट भन्नुको अर्थ के हो भने 100वटा एन्टिबडी छ भने हाम्रो सेरममा भने 75वटा के हुन्छ? आइजिजी हुन्छ। यो काउन्टको कुरा भइरहेछ, क्वान्टिटीको कुरा भइरहेछ, यो क्वान्टिटीको कुरा भइरहेछ। त्यसपछि smallest in size, smallest in size, size यसको के हुन्छ? स्मल हुन्छ, स्मल हुन्छ साइज। त्यसैले यसले प्लेसेन्टालाई इजिली क्रस गर्न सक्छ, प्लेसेन्टालाई इजिली क्रस गर्न सक्छ किनभने यसको साइज स्मल हुन्छ। र यसले के कुन इम्युनिटी प्रोभाइड गर्छ? प्यासिभ इम्युनिटी टु न्युबर्न। यसले कुन इम्युनिटी प्रोभाइड गर्छ? प्यासिभ इम्युनिटी प्रोभाइड गर्छ। हामीले अस्ति पढेका छौँ कुन passive immunity? Natural passive immunity, natural passive immunity, natural passive immunity। किनभने प्यासिभ इम्युनिटी त भइहाल्यो, अनि त्यसपछि यो के हो? नेचुरल हो, किनभने आमाको दुधबाट आइरहेछ, त्यसैले यो के भयो? नेचुरल भयो। र नेचुरल प्यासिभ इम्युनिटी के कसलाई प्रोभाइड गर्छ? न्युबर्नलाई। किन प्रोभाइड गर्यो भने प्लेसेन्टालाई क्रस गरिरहेछ। किन क्रस गर्यो भने यसको साइज स्मल छ र यसले सेकेन्ड्री रेस्पोन्स सो गर्छ। रिएक्सपोजर पछि मात्रै यो काम लाग्छ, प्राइमरी रेस्पोन्स सो गर्दैन, सेकेन्ड्री रेस्पोन्सको लागि सो गर्छ। सुरुमा यो आउँदैन, सुरुमा कुन आउँछ भने आइजिएम आउँछ। यदि कुनै इन्फेक्सन आयो, यो बडी छ, बडीमा कुनै एन्टिजेन आयो, एन्टिजेन आयो बडीमा भने सुरुमा कुन आउँछ? आइजिएम आउँछ, लड्छ। आइजिएमले सकेन भने कुन आउँछ? आइजिएमले पहिला त्यसलाई मतलब गर्छ र फेरि रिइन्फेक्सन भयो भने, फेरि त्यही इन्फेक्सन कहिले आयो भने अब यो आइजिजी आउँछ त्यो बेला। त्यसैले यसलाई के भन्छ? सेकेन्ड्री रेस्पोन्स भन्छ। र यो मेनली क्रोनिक इन्फेक्सनहरूमा देखा पर्छ, इन्क्रिज हुन्छ, जस्तै मलेरिया, कालाजारहरूमा इन्क्रिज हुन्छ, यो त यादै गर्नुहोला। त्यसपछि यसले कसरी काम गर्छ भने अस्पनाइजेसन मतलब फ्यागोसाइटोसिसलाई इन्क्रिज गरिदिन्छ, सजिलो बनाइदिन्छ, complement activation, neutralization of toxins, यो सबै मैले हिजो कुरा गरिसकेको छु, तपाईँले हेर्नु होला, यो सबैको मिनिङ डिटेलमा बुझाएको छु मैले। सो यसरी काम गर्छ। यो मोस्ट एबन्डेन्ट हो। मोस्ट एबन्डेन्ट भन्नुको अर्थ 100 मध्ये 75बाट क्वान्टिटी यसको धेरै हुन्छ, त्यस्तै स्मल साइज हुन्छ, त्यसैले प्लेसेन्टा क्रस गर्छ र प्लेसेन्टा क्रस गर्छ, त्यसैले यसले प्यासिभ इम्युनिटी दिन्छ न्युबर्नलाई र यसले सेकेन्डरी रेस्पोन्स सो गर्छ, मतलब रिइन्फेक्सन पछि यो एक्टिभ हुन्छ। र यो क्रोनिक इन्फेक्सन, मलेरिया, कालाजारहरूमा यो इन्क्रिज हुन्छ यसको लेभल। सो यो आइजिजी बुझ्नुभयो। यसमा गामा चेन हुन्छ। गामा चेन भनेको यस्तो चेन हुन्छ, गामा चेन हुन्छ यसमा। यो चेनहरूको पनि अब यसमा कुरा आउँछ, चेनहरू हामीले डिटेलमा पढ्नु छैन, त्यो हामीलाई स्ट्रक्चरको बारेमा धेरै जान्नु छैन, यसको फङ्सनहरूको बारेमा यो चाहिँ इम्पोर्टेन्ट छ। सो यो हामी हेर्छौँ। यसमा गामा चेन हुन्छ। त्यस्तै अब आइजिए भनेको अल्फा चेन हुन्छ यसमा, अल्फा चेन। अल्फा चेन आइजिए भनेको के हो भने यो कहाँ पाउँछ? हाम्रो बडी सिक्रेसनहरूमा पाउँछ, जस्तै saliva, tears, milk, sweat, intestinal secretion, यो सबैमा यो पाउँछ। र यसले के गर्छ? Second most abundant immunoglobulin. IgM पछि यो आइजिएम फर्स्ट मोस्ट एबन्डेन्ट अथवा मोस्ट एबन्डेन्ट भयो, 75वटा हुन्छ 100वटा मध्येबाट। सेकेन्ड मोस्ट एबन्डेन्ट यो पछि कुन सबभन्दा धेरै छ? यो आइजिए छ। र यसले के गर्छ भने provides local mucosal defense, prevents microbial adherence to mucosal surface like mouth, respiratory tract, GIT। यो किन लोकल म्युकोजल डिफेन्स भयो भने यो कुन सबस्टान्समा धेरै पाइरहेछ अथवा बडी सेक्रेसनमा धेरै पाइरहेछ, जस्तै saliva, tears, milk, sweat, intestinal secretion, यो सबै हाम्रो सर्फेसमा हुन्छ, लोकलमा हुन्छ। र कुनै जस्तै यो इन्टेस्टाइनल ट्र्याक्ट छ र यो सर्फेसमा के हुन्छ? आइजिए हुन्छ। यो के भयो? आइजिए भयो। र पछि अब पछि यो आइजिए भयो, आइजिए भयो र पछि यहाँ इन्फेक्सन आयो भने यसलाई वास गरिदिन्छ अथवा किल गरिदिन्छ यो सबै सबस्टान्सलाई। त्यसैले यो के भयो? लोकल म्युकोजल डिफेन्समा धेरै पाउँछ। जस्तै लोकल म्युकोजल डिफेन्स जस्तै माउथको, रिस्पिरेटरी ट्र्याक्टको, जिआइटीको, यो सबैको लोकल सर्फेसमा धेरै पाउँछ यो आइजिए, किनभने यो बडी फ्लुइडमा पाउँछ, सिक्रेसनहरूमा पाउँछ। त्यसपछि important respiratory and intestinal infection, यो मैले अघि भनिसकेँ, किनभने यो लोकल डिफेन्स सिस्टम अपनाइरहेछ। आइजिजी र आइजिए बुझ्नुभयो। अब आइजिएम भनेको के हो भने लार्जेस्ट इम्युनोग्लोबुलिन, पेन्टामेरिक स्ट्रक्चर। यो भनेको के हो भने जस्तै यो इम्युनोग्लोबुलिनहरू यस्तो स्ट्रक्चर हुन्छ, यो इम्युनोग्लोबुलिनहरू यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। सो यो जस्तै अरू अरूमा कम हुन्छ तर यो लार्जेस्ट इम्युनोग्लोबुलिन छ, किनभने यसमा पाँचवटा हुन्छ, 1 2 3 4 5, त्यसैले यसलाई के भन्छ? पेन्टामेरिक स्ट्रक्चर। पेन्टामेन जस्तो हुन्छ, यस्तो हुन्छ, पाँचवटा भएको हुन्छ, अरू सबैमा पाँचवटा हुँदैन। त्यसैले यसलाई के भन्छ? लार्जेस्ट इम्युनोग्लोबुलिन भन्छ। लार्जेस्ट किन भन्यो भने यसको स्ट्रक्चर ठुलो हुन्छ, यो क्वान्टिटी ठुलो छैन, यसको स्ट्रक्चर ठुलो छ र त्यसैले लार्जेस्ट छ, त्यसैले यो प्लेसेन्टालाई क्रस गर्न सक्दैन, प्लेसेन्टालाई क्रस गर्न सक्दैन आइजिएमले, लार्जेस्ट छ त्यसैले। अनि स्मलेस्ट सबभन्दा कुन छ? यो आइजिजी छ। स्मलेस्ट भन्नाले एउटा होला, एउटा हुनसक्छ यहाँ, त्यसैले स्मलेस्ट छ र इजिली क्रस गर्न सक्छ। सो यो लार्जेस्ट छ अनि क्रस गर्न सक्दैन। र यो first antibody produced in primary immune response। यदि कुनै एन्टिबडी आयो, एन्टिजेन आयो भने, हाम्रो बडीमा एन्टिजेन आयो भने फर्स्ट रेस्पोन्स कसले सो गर्छ? यही आइजिएमले। यो ठुलो पनि छ र फर्स्ट रेस्पोन्स सो गर्छ। र फर्स्ट रेस्पोन्स सो गर्छ भने, यदि फर्स्ट रेस्पोन्स सो गर्छ भने सुरुमा कुन बढेको हुन्छ? सुरुमा आइजिएम नै बढेको हुन्छ। त्यसैले रिसेन्ट इन्फेक्सनको लागि, यदि रिसेन्ट इन्फेक्सन तपाईँले पत्ता लगाउनु छ भने आइजिएम चेक गर्छौँ र आइजिएम यदि बढेको छ भने हामीलाई के यसले प्रुभ गर्छ भने भर्खरै इन्फेक्सन भएको रहेछ। र आइजिजी बढेको छ भने इन्फेक्सन क्रोनिक छ भनेर बुझिन्छ। आइजिजी बनेको छ भने इन्फेक्सन क्रोनिक छ, मतलब धेरै दिनको इन्फेक्सन भइसक्यो, क्रोनिक इन्फेक्सन। र आइजिएम बढेको छ भने एक्युट इन्फेक्सन, यो बुझ्नु होला। जस्तै एक्युट हेपाटाइटिस, प्राइमरी इन्फेक्सन, डेङ्गुहरूमा चेक गरिन्छ आइजिएम, आइजिजी चेक गरिन्छ। यदि आइजिएम बढेको छ भने प्राइमरी रेस्पोन्स, प्राइमरी इन्फेक्सन भएको छ, भर्खरै इन्फेक्सन भएको छ बुझिन्छ। तर आइजिजी बढेको छ भने इन्फेक्सन धेरै दिनको भयो भनेर बुझिन्छ। Most effective in complement activation and agglutination। यो के भन्छ अरे, यो कम्प्लिमेन्ट एक्टिभेसन, कम्प्लिमेन्ट सिस्टममा यो मोस्ट इफेक्टिभ हुन्छ। त्यस्तै एग्लुटिनेसनमा। अब यो कम्प्लिमेन्ट एक्टिभेसन र एग्लुटिनेसन मैले हिजो पनि भनेको छु। यो भनेको के हो भने फ्यागोसाइटोसिसको प्रोसेसलाई इन्क्रिज गरिदिन्छ। अब फ्यागोसाइटोसिस भनेको कुनै सेल, कुनै माइक्रो अर्गनिजमलाई किल गर्ने अथवा खाने, इट गर्ने प्रोसेसलाई भन्छ। सो यो एग्लुटिनेसन भनेको के हो भने जस्तै धेरैवटा माइक्रो अर्गनिजमलाई एकै ठाउँमा लिएर आइदिन्छ, यो क्लम्प बनाइदिन्छ, जसले गर्दा हाम्रो इम्युन सिस्टमले किल गर्न सजिलो हुन्छ। सो आइजिएमले प्राइमरी रेस्पोन्स सो गर्छ, यो इम्पोर्टेन्ट छ। प्राइमरी रेस्पोन्स अथवा रिसेन्ट इन्फेक्सन अथवा एक्युट इन्फेक्सन सो गर्छ। र यो प्लेसेन्टा क्रस गर्न सक्दैन। किन सक्दैन? किनभने यो लार्जेस्ट इम्युनोग्लोबुलिन हो। लार्जेस्ट भनेको पेन्टामेरिक स्ट्रक्चर हुन्छ यसमा। आइजिएम पनि बुझ्नुभयो। त्यसपछि आइजिई छ। यो आइजिई भनेको least abundant in serum। Most abundant कुन थियो? आइजिजी थियो। सेकेन्ड मोस्ट एबन्डेन्ट आइजिए थियो। मतलब यो क्वान्टिटी, यो 75वटा छ भने यो 15वटा होला, 90वटा भयो। र सबभन्दा कम कुन हुन्छ? आइजिई हुन्छ। यो एउटा दुईवटा हुनसक्छ, सबभन्दा कम पाउँछ। र यो कम पनि पाउँछ र यो कोसँग मिलेर बसेको हुन्छ? यो मास्ट सेल र ब्यासोफिलसँग। यो फ्रिली ब्लडमा घुम्दैन, मास्ट सेलसँग र ब्यासोफिलसँग एट्याच भएर बसेको हुन्छ। यो मास्ट सेल छ, ब्यासोफिल छ भने यिनीहरूसँग आइजिई एट्याच भएर बसेको हुन्छ। यो इप्सिलन चेन हुन्छ यसमा। र यो के को लागि रेस्पोन्सिबल हुन्छ? एलर्जिक रियाक्सनको लागि, किनभने मास्ट सेल ब्यासोफिलहरू एलर्जीमा हिस्टामिन रिलिज गर्छ। त्यसैले एलर्जिक रियाक्सनको लागि अथवा हाइपर सेन्सिटिभिटी रियाक्सनहरूको लागि युजफुल हुन्छ। त्यसैले पनि तपाईँले थाहा होला, तपाईँलाई थाहा त छ तर तपाईँले बुझ्नु भएको छैन। जस्तै अस्थमा भयो, त्यस्तै अर्टिकेरिया भयो, त्यस्तै एनाफाइलेक्सिस भयो। यो सबैमा आइजिई के हुन्छ? बढेको हुन्छ। किन बढेको हुन्छ? अब तपाईँले बुझ्नुहुन्छ किन बढेको हुन्छ भने यिनीहरू मास्ट सेलसँग अथवा ब्यासोफिलसँग एट्याच हुन्छ र मास्ट सेल ब्यासोफिलको अब यो अस्थमा एनाफाइलेक्सिसहरूमा हिस्टामिनको लेभल इन्क्रिज हुन्छ र हिस्टामिनको लेभल इन्क्रिज गर्नको लागि यो सबै ब्यासोफिलहरू पनि इन्क्रिज हुन्छ, जोसँग को पनि बढेको हुन्छ? आइजिई पनि इन्क्रिज भएको हुन्छ। सो आइजिई किन इन्क्रिज भएको हुन्छ हाइपर सेन्सिटिभिटी रियाक्सनहरूमा, तपाईँले अब बुझ्नुभएको होला। र यो भयो आइजिईको बारेमा। त्यस्तै प्यारासाइटिक इन्फेक्सनहरू पनि, जस्तै प्यारासाइटिक इन्फेक्सनहरूमा पनि यो डिफेन्स सो गर्छ हेलमिन्थसहरूमा, किनभने इओसिनोफिल हुन्छ, इस्नोफिल हुन्छ र इओसिनोफिलमा पनि यो एट्याच भएर बस्छ कहिलेकाहीँ। सो प्यारासाइटिक इन्फेस्टेसनहरूमा, प्रोटोजोअल इन्फेस्टेसनहरूमा पनि यो इन्क्रिज भएको हुन्छ अथवा यसको रोल हुन्छ भनेर बुझिन्छ। आइजिई पनि भयो। र अब IgD found on the surface of B lymphocyte। B लिम्फोसाइटको सर्फेसमा यो मिलेर बसेको हुन्छ। बी लिम्फोसाइट मैले अघि पढाइसकेँ, त्यसमा आइजिडी आइजिडी मिलेर बसेको हुन्छ र यसको काम के मात्र हो भने बी सेलको डिफ्रेन्सिएसनमा अथवा एक्टिभेसनमा हेल्प गर्ने। जस्तै बी सेलको डिफ्रेन्सिएसन भनेको के हो? प्लाज्मा सेल र अर्को के हो भने हाम्रो memory B cell, यो दुवैको डिफ्रेन्सिएसनमा मात्रै हेल्प गर्छ यो आइजिडीले, अरू यसको कुनै पनि काम छैन। त्यसैले यो आफैमा एन्टिबडी होइन, एन्टिबडी होइन। अल यो इम्युनोग्लोबुलिन्स त हो तर एन्टिबडी होइन। Physiologically role not fully known, यसको फिजियोलोजिकल रोल कुनै पनि हामीलाई थाहा छैन। But it acts as receptor of antigen and B surface, रिसेप्टरको रूपमा मात्रै काम गर्छ बी लिम्फोसाइट अथवा बी सेलको सर्फेसमा। सो त्यसैले यसलाई एन्टिबडीमा काउन्ट गरिँदैन, तर यो इम्युनोग्लोबुलिन चाहिँ हो, इम्युनोग्लोबुलिन चाहिँ हो। त्यसैले यहाँ के भनेको छ? All antibodies are immunoglobulins but not all immunoglobulins. Not all immunoglobulins भन्नुको अर्थ IgD are not antibodies but not all immunoglobulins are antibodies. So यो पनि बुझ्नुभएको होला आइजिडीको बारेमा। अब हामी एक्स्ट्रा केही पोइन्टहरू पढ्छौँ र यो अहिलेलाई यति नै। सो अब एन्टिटक्सिनको बारेमा। एन्टिटक्सिन भनेको के हो भने एन्टिबडी that न्युट्रलाइजेस टक्सिन्स। यो एन्टिटक्सिन पनि के हो? एउटा एन्टिबडी नै हो, तर कुन एन्टिबडी जसले टक्सिन्सलाई न्युट्रलाइज गरिदिन्छ। दुई टाइपको हुन्छ, एउटा किल गरिदिने र एउटा न्युट्रलाइज गरिदिने। किल गर्नुमा अब ब्याक्टेरिया भाइरसहरू आयो भने किल गर्छ र न्युट्रलाइज कसलाई गर्छ? टक्सिन्सहरूलाई। जस्तै आइजिडी भयो, यो टक्सिन्सहरूलाई न्युट्रलाइज गरिदिन्छ। त्यस्तै हर्ड इम्युनिटी भनेको के हो? यो तपाईँले हिजै बुझ्नुभएको छ। त्यस्तै क्विक रेस्पोन्स कसले सो गर्छ? प्यासिभ इम्युनिटीले, किनभने अलरेडी एन्टिबडी बनेको छ, हाम्रो बडीले एन्टिबडी बनाउनु परेन। अनि सर्ट ड्युरेसनको लागि पनि कुन हुन्छ? प्यासिभ इम्युनिटी बढी। प्यासिभ इम्युनिटी बढी किनभने हामी सर्टेन एमाउन्टमा दिएका हुन्छौँ, यो जहिले जहिले दिन मिल्दैन, त्यसैले सर्ट ड्युरेसन हुन्छ र क्विक रेस्पोन्स हुन्छ। त्यस्तै डिलेड रेस्पोन्स र लङ ड्युरेसन कसको होला? एक्टिभ इम्युनिटीको। अफकोर्स लङ ड्युरेसन भनेको यो धेरै दिनसम्म टिक्छ र डिलेड रेस्पोन्स भनेको यो बनाउन टाइम लागेको हुनाले यसलाई के भन्छ? डिलेड रेस्पोन्स भन्छ। त्यस्तै serum passive immunity used for both prophylaxis and therapy. यो सेरम जुन प्यासिभ इम्युनिटी छ नि, यो प्रोफाइल्याक्सिस, यो त पहिला ट्रिटमेन्टको लागि पनि युज गर्न सकिन्छ र प्रोफाइल्याक्सिसको पनि लागि पनि युज गर्न सकिन्छ। इक्जाम्पलमा डिप्थेरिया टक्सिनहरू भयो, डिप्थेरिया टक्सिनहरू भयो। त्यस्तै थेरापीको लागि पनि अब एन्टी स्नेक भेनमहरू भयो। यो सबै प्यासिभ इम्युनिटी छ, सेरम छ, तर बोथ प्रोफाइल्याक्सिस एन्ड थेरापीको लागि युज गरिन्छ। तर भ्याक्सिन भनेको एक्टिभ इम्युनिटी हो जुन प्रोफाइल्याक्सिसको मात्रै युज हुन्छ, यो ट्रिटमेन्टको लागि कहिले पनि युज हुँदैन। भ्याक्सिन ट्रिटमेन्टको लागि कहिले पनि युज हुँदैन, यो प्रिभेन्सनको लागि अथवा प्रोफाइल्याक्सिसको लागि मात्रै युज हुने हो भनेर बुझिन्छ। सो यो भयो। र neutrophils respond first during inflammation. सुरुमा कसले रेस्पोन्स गर्छ हाम्रो इन्फ्लामेसन भयो भने? न्युट्रोफिल्सले, because किनभने यो सबभन्दा बढी हाम्रो डब्लुबिसीमा पाउँछ र यो हाइली मोटाइल पनि छ। छिट्टै यदि इन्फ्लामेसन कुनै ठाउँमा भयो भने सबभन्दा छिटो को जान्छ? न्युट्रोफिल्स जान्छ र यो धेरै मात्रामा पनि पाउँछ हाम्रो बडीमा, त्यसैले यो फर्स्ट रेस्पोन्स गर्छ इन्फ्लामेसनको बेला। यो तपाईँले बुझ्नुभएको होला। अब के छ भने यो एउटा के छ? नेचुरल किलर सेल छ। नेचुरल किलर सेल भनेको यो माथिको कुनैमा पर्दैन, यो एउटा नन स्पेसिफिक किलर सेल्स हो जसलाई सेन्सिटाइजेसन चाहिँदैन आफैमा। यो भन्नुको अर्थ के हो भने यो एउटा इन्नेट इम्युनिटीको पार्ट हो। माथि हामीले एक्टिभ इम्युनिटीको पार्टहरू पढ्यौँ, यो एउटा इन्नेट इम्युनिटीको पार्ट हो। मतलब यो हाम्रो बडीमा जन्मैदेखि हुन्छ, इन्नेट इम्युनिटीको पार्ट हो र यसले पनि सेलभित्रको इन्फेक्टेड भाइरससँग अथवा ट्युमरसँग इन्फेक्टेड छ भने त्यसलाई किल गर्छ, तर यो नन स्पेसिफिक हुन्छ नेचुरल किलर सेल र नेचुरली यो नेचुरल किलर सेल आएको हुन्छ। अरू सबै पछि गएर डिराइभ हुन्छ, तर नेचुरल किलर सेल पहिल्यैदेखि बडीमा हुन्छ। सो यो नेचुरल किलर सेल तपाईँले बुझ्नुभएको होला। सो तपाईँले अब यो इम्युनिटीको बारेमा सबै कुरा कभर भयो, तपाईँले बुझ्नुभएको होला र बुझ्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। कुनै डाउट छ भने कमेन्ट गर्नुहोला र कुनै डाउट छ भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। हस्, अहिलेलाई यति नै, अब अर्को भिडियो भोलि आउँछ। Thank you.